ओम शान्ति। आज 3/5/2024 बैशाख 21 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यस दुःखधामबाट जीवन सधैँ सम्बन्ध विच्छेद गरिदेऊ। यस दुःखधामबाट जीवन सधैँ सम्बन्ध विच्छेद गरिदेऊ, किनकि तिमी सुखधाममा जानु छ। यो दुनियाँलाई छोड्यौ भने तब नै त्यो दुनियाँमा जान सक्छौ। त्यसैले बाबाले भन्नुहुन्छ कि दुःखधामबाट जीवन सधैँ सम्बन्ध विच्छेद गरिदेऊ, किनकि तिमी सुखधाममा जानु छ। मिठे बच्चे, यस दुःखधामबाट जीवन सधैँ सम्बन्ध विच्छेद गरिदेऊ, किनकि तिमी सुखधाममा जानु छ। प्रश्नमा छ, बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा सानो मेहनत दिनुहुन्छ? बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा सानो मेहनत दिनुहुन्छ? कुन मेहनत? काममाथि के गर? विजय प्राप्त गर। उत्तरमा छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। यसमाथि विजय प्राप्त गर। तिमीलाई यही अलिकति मेहनत गराउँछु। काम विकारलाई छोडाउनेको बाबाले भन्नुहुन्छ कि बच्चा यसलाई जित, म तिमीलाई यही अलिकति के गर्छु, मेहनत गराउँछु। काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर, तिमीलाई यही अलिकति मेहनत गराउँछु। तिमी सम्पूर्ण पावन बन्नु छ। तिमी सम्पूर्ण पावन बन्नु छ। पतितबाट पावन अर्थात् पतितबाट पावन अर्थात् पारस बन्नु छ। पतितबाट पावन अर्थात् पारस बन्नु छ। पारस बन्ने पत्थर बन्न सक्दैन। हामीलाई के बन्नु छ? पारस बन्नु छ, पतितबाट पावन बन्नु छ। त्यसैले बाबाले भन्नुहुन्छ कि पावन बन्नेवाला बच्चा, पारस बन्नेवाला बच्चा कहिले पनि पत्थर बन्न, पतित बन्न सक्दैन। पारस बन्ने पत्थर बन्न सक्दैन। तिमी बच्चाहरू अहिले फुल जस्तो बन्यौ भने, तिमी बच्चाहरू अहिले फुल जस्तो बन्यौ भने बाबाले तिमीलाई आँखामा राखेर साथै लैजानुहुन्छ। बन्यौ भने मात्र, हैन त? बनेनौ भने लानुहुन्छ? लानुहुन्न। तिमी बच्चाहरू अहिले फुल जस्तै बन्यौ भने बाबाले तिमीलाई आँखामा राखेर साथै लैजानुहुन्छ। यसको लागि बाबाले सानो मेहनत के गराउनु भयो? काम महाशत्रु, यसमाथि विजय प्राप्त गर। फेरि एकपटक बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। तिमीलाई यही अलिकति मेहनत गराउँछु। तिमी सम्पूर्ण पावन बन्नु छ। पतितबाट पावन अर्थात् पारस बन्नु छ। पारस बन्ने पत्थर बन्न सक्दैन। तिमी बच्चाहरू अहिले फुल जस्तो बन्यौ भने बाबाले तिमीलाई आँखामा राखेर साथै लैजानुहुन्छ। ओम शान्ति।
रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो त बच्चाहरूले अवश्य बुझेका छन्। हामी नै ब्राह्मण हौँ जो फेरि देवता बन्ने छौँ, यो पक्का निश्चय छ नि। अब बाबाले सोध्नुहुन्छ कि बच्चे पक्का निश्चय छ, म नै के बन्छु? ब्राह्मण बन्छु, मलाई नै भविष्यमा के बन्नु छ? देवता बन्नु छ। यो पक्का निश्चय राख। टिचरले जसलाई पढाउँछन् अवश्य पनि उनलाई आफू समान बनाइदिन्छन्। यो त निश्चयको कुरा हो। कल्प कल्प बाबा आएर सम्झाउनुहुन्छ। हामी नर्कवासीलाई स्वर्गवासी बनाउनुहुन्छ। सारा दुनियाँ बनाउने कोही त हुनुहुन्छ नि। बाबाले स्वर्गवासी बनाउनुहुन्छ, रावणले फेरि नर्कवासी बनाउँछ। यति बेला छ रावण राज्य, सतयुगमा हुन्छ राम राज्य। राम राज्यको स्थापना गर्नेवाला हुनुहुन्छ भने अवश्य पनि रावण राज्यको स्थापना गर्ने पनि कोही हुनुपर्छ। राम भगवानलाई भनिन्छ। भगवानले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, हैन? राम राज्य स्थापना गर्न स्वयं शिव बाबा, शिव भगवान अहिले धरतीमा आउनुभएको छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि राम राज्य स्थापना गर्ने म के हुँ? स्वयं भगवान यस धरतीमा अहिले आएको छु। अब केवल शिव बाबा मात्रै त हुनुहुन्न, फेरि यहाँ राम सँगसँगै के छ? रावण पनि छ, पाँच विकार पनि छ। ज्ञान त धेरै सजिलो छ, कुनै ठुलो कुरा होइन, तर यस्ता पत्थर बुद्धि छन् जसले पारस बुद्धि हुन असम्भव सम्झन्छ। ज्ञान सजिलो छ, सुन्न पनि सजिलो छ, तर सँगसँगै फेरि के छ? राम सँगसँगै रावण पनि छ, पाँच विकार पनि छ। फेरि यसले के गरिदिन्छ, जति सजिलो भए पनि त्यसलाई त्यति सजिलोसँग ग्रहण गर्न दिन सक्दैन। छ सजिलो, बाबाले भन्छ कि यस्ता पत्थर बुद्धि पनि छन् जसलाई फेरि पारस बुद्धि बन्नै दिँदैनन्। नर्कवासीबाट स्वर्गवासी बन्नमा धेरै मेहनत लाग्छ, किनकि मायाको प्रभाव छ, ऊ पनि त सँगसँगै छ, पाँच विकार पनि सँगसँगै छ, हैन? एकातर्फ यसले तान्छ, एकातर्फ फेरि अर्कोले तान्दछ, हैन? त्यसैले पाँच विकारको प्रभावको कारण मेहनत त लाग्छ। 50 तला 100 तलाका कति ठुला ठुला भवनहरू बनाउँछन्। स्वर्गमा कुनै यस्ता तला हुँदैनन्। आजकल त यस्ता भवन बनाइरहन्छन्। तिमीले जान्दछौ, जस्तो यहाँ बनाउँछन् त्यस्तो भवन सतयुगमा हुँदैन, हैन? अहिले त जमिनको कमी छ, जनसङ्ख्या यति धेरै वृद्धि छ, त्यसैले सानो जमिन पाए नि तला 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 थप्दै थप्दै ताकि के होस्, त्यसमा धेरैजना बस्न सकियोस् भनेर हो कि होइन? हो, हैन? बाबाले चाहिँ यहाँका जस्ता घर सतयुगमा हुँदैनन्। जस्तो मन्दिर हुन्छ नि, कति चुचुरो अग्लो अग्लो हुन्छ, तर कहीँ दुई तला देख्नु भएको छ? जति अग्लो भए पनि केवल एउटै तला हुन्छ, हैन? त्यो गजुर मात्रै, त्यो चुचुरो मात्रै अग्लो बनाउँछ, तर एउटै केवल भुइँ तला मात्रै हुन्छ। सतयुगका घरहरू त्यस्तै हुन्छन्, तलामाथि तला थप्ने भन्ने हुँदैन। त्यसैले बाबाले हुन्छ कि यहाँ त 50 तला 100 तलाका बनाउँछन्, सतयुगमा यस्ता भवन हुँदैनन्। बाबा स्वयं सम्झाउनुहुन्छ, सारा विश्वमा यति सानो बट वृक्ष हुन्छ जसले गर्दा त्यहाँ तला आदि बनाउनेको आवश्यकता हुँदैन। जनसङ्ख्या नै कम भएपछि धेरै चाहियो घर, बिल्डिङ धेरै चाहियो, कोठा धेरै चाहियो, चाहिएन, हैन? जमिन प्रशस्त हुन्छ, अनगिन्ती जमिन हुन्छ। यहाँ त जमिन नै पुग्दैन, त्यसैले जमिनको मूल्य हेर कति बढेको छ। त्यहाँ त जमिनको मूल्य नै पर्दैन, न त नगरपालिकाको कर आदि लाग्छ, हैन? जमिन त भयो भयो, फेरि त्यसमा कर तिर्दा किर्दा के हुन्छ, फेरि एकदम हैरान, हैन? हर कसैलाई त्यहाँ फेरि कर पनि लाग्दैन। जसलाई जति जमिन चाहियो त्यति लिन सक्छ। केवल एक बाबाको यो ज्ञानबाट तिमीलाई सबै सुख प्राप्त हुन्छ। मनुष्यले जुन 100 तल्ला आदि बनाउँछन् त्यसमा पनि पैसा आदि त पर्छ, त्यहाँ त पैसा पनि पर्दैन, अथवा धन हुन्छ, पैसाको वहाँ मूल्य नै हुँदैन। धेरै पैसा भएर पनि के गर्ने? सुन हिरा मोतीका महल आदि बनाउँछन्। अहिले तिमी बच्चाहरूलाई कति समझ प्राप्त भएको छ। समझ र बेसमझको कुरा हो, हैन? यो डिफरेन्सेस बाबाले फरक किन सम्झाउनु भयो त भन्दा ताकि बच्चाहरूको बुद्धिमा अलिकति भने समझ आओस्, मलाई त्यस्तो दुनियाँमा जानु छ, यो दुनियाँका यी हदका चिजमा मलाई फस्नु छैन, यहाँका सुन चाँदी हिरा मोती घर यो बिल्डिङ भनेर मलाई यहाँ हेर्नु छैन।
बाबाले भन्छ कि समझ मैले सिकाएको छु, तर समझ र बेसमझको नै के छ यहाँ कुरा छ। सतो बुद्धि र तमो बुद्धि छ। सतोप्रधान स्वर्गको मालिक, तमोप्रधान बुद्धि नर्कको मालिक। यो त स्वर्ग होइन, यो हो रौरव नर्क। धेरै नै दुखी छन्, त्यसैले भगवानलाई पुकार्छन्, फेरि बिर्सन्छन्। कति मेहनत गर्दछन् एकता होस् भनेर सम्मेलन आदि गर्दछन्। तर तिमी बच्चाहरूले जान्दछौ यिनीहरू आपसमा कहिल्यै मिल्न सक्दैनन्। जति पनि देशभरि दुनियाँभरमा शान्ति सम्मेलन भनेर एक ठाउँमा जम्मा भएर पनि जति शान्ति ल्याउँछु भने पनि यो दुनियाँमा अब शान्ति आउनेवाला छैन, सुख हुनेवाला छैन, मेलमिलाप आपसमा हुनेवाला छैन। जसरी नै लड्नेको एउटा न एउटा माध्यम निस्किरहन्छ। त्यसैले बाबाले भन्छ कि यिनीहरू आपसमा कहिल्यै मिल्न सक्दैन। यो समयको माग हो, हैन। यो ड्रामाको अनुसार, ड्रामाको चक्र अनुसार अहिलेको समय यस्तै हो। यसमा कसैले चाहेर पनि यहाँ सुख शान्ति हुन सक्दैन। यो सारा सृष्टि रूपी वृक्ष जीर्ण भएको छ, फेरि नयाँ बन्नु छ। तिमीलाई थाहा छ कलियुगबाट सतयुग कसरी बन्छ। यो ज्ञान बाबाले तिमीलाई अहिले सम्झाउनुहुन्छ। सतयुगवासी नै फेरि कलियुगवासी बन्छन्, फेरि तिमी सङ्गमवासी बनेर सतयुगवासी बन्छौ भन्दछन्। यतिका सबै सतयुगमा जान्छन् र होइन, जसले सत्य सत्य नारायणको कथा सुन्छन् तिनै स्वर्गमा जान्छन्। सबै सुन्ने जति जान्छन् र जाँदैन। बाबाले चाहिँ जसले सत्य बाबाको सत्य ज्ञान, सत्य नारायणको कथा सुन्छ, आफ्नो जीवनमा सही सत्य तरिकाले अपनाउँछ, उनी सतयुग जान सक्छ। अरू सबै शान्तिधाममा जान्छन्, दुःखधाम त हुँदै हुँदैन। त्यसैले यस दुःखधामबाट जीवन सधैँ सम्बन्ध विच्छेद गर्नु छ। बाबाले युक्ति त बताउनुहुन्छ, कसरी तिमीले सम्बन्ध विच्छेद गर्न सक्छौ, हैन? मनदेखि के गर्दै यो दुनियाँलाई छोडिदेऊ, हैन, सम्बन्ध विच्छेद गरिदेऊ। किनकि बाबाले हरेक दिन तरिका सिकाउनुहुन्छ। यो सारा सृष्टि माथि देवी देवताको राज्य थियो, अहिले फेरि बाबा आउनु भएको छ स्थापना गर्न। हामीले उहाँ बाबाबाट नै विश्वको राज्य लिइरहेका छौँ। ड्रामा योजना अनुसार परिवर्तन त अवश्य हुनु छ। ड्रामाको नियम अनुसार यो दुनियाँ अब परिवर्तन अवश्य हुनु नै छ। यो हो पुरानो दुनियाँ, यसलाई सतयुग कसरी भन्न सकिन्छ? तर मनुष्यले सतयुग के हो भन्ने बिल्कुलै बुझ्दैनन्। बाबाले सम्झाउनु भएको छ, यस ज्ञानको लागि लायक त्यही हुन्छ जसले धेरै भक्ति गरेको छ, उनीहरूलाई नै सम्झाउनु पर्छ। जो एकदम भक्तिमा लीन हुन्छन् उसलाई केही नभए पनि देवी देवताप्रतिको आस्था धेरै हुन्छ, किनकि वर्षौंदेखि देवी देवतालाई पूजा गर्दै आएको हुन्छ नि, हैन? उनै देवी देवताको विषयमा सम्झाएर हामीलाई नै यस्तै देवता बनेर बन्नु छ भनेर सम्झाउँदा उनीहरूलाई बुझ्न सजिलो हुन्छ, छिटो पनि बुझ्दछन्। त्यसैले बाबाले भन्नुहुन्छ कि ती जो भक्तहरू छन् उनीहरूलाई गएर सम्झाऊ, बाँकी जो यस कुलका होइनन् उनीहरूले बुझ्नै सक्दैनन्। एकचोटि सम्झाउने कर्तव्य सम्झाउने, कोर्स गर्छ गर्छ, त्यसपछि छोड्छ, फर्केर आउँदैन भने सम्झिनुपर्छ को यो कुलको छैन, ऊ यो कुलको लायक छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि जो हो उसले बुझिहाल्छ। त्यसैले त्यतिकै समय किन खेर फाल्नु पर्यो? हाम्रो घरानाकै होइन भने केही पनि मान्दैन भन्ने छ। आत्मा के हो, परमात्मा के हो, यो मैले बुझ्नै कहिल्यै पनि चाहन्न, हैन? हामीलाई के मतलब, आत्मा के हो, परमात्मा के हो, मरेपछि कसले देखाएको छ र, हैन? जाने कहाँ कसलाई के थाहा छ र, फर्केर को आएको छ र, यस्ता यस्ता क्वेसन गरिरहन्छ भने बाबाले चाहिँ उसकोमा समय खेर धेरै नफ्याँक। यदि जो यो कुलको हो नि उसलाई त आत्मा भन्ने बित्तिकै रियलाइज भइहाल्छ, परमात्मा शिव बाबा भन्ने बित्तिकै साँच्चै दिलले स्वीकारिहाल्छ, हैन? भले केही समय बाहिर गर्न नसक्ला तर उसको दिलले स्वीकार्छ कि सत्य यही हो भनेर, हैन? त्यसैले बाबाले भन्छ कि धेरै क्वेसन गर्ने, हैन? उनीहरूलाई सुनाएर के गर्छौ, उनीहरूले बुझ्नै चाहन्नन् भने नबुझाऊ। त्यसैले त्यस्ताको लागि किन मेहनत गर्नु पर्यो? बाबाले सम्झाउनु भएको छ, माथि लेखिएको छ, भगवान वाच, म आउँछु नै कल्प कल्प पुरुषोत्तम सङ्गम युगमा साधारण मनुष्य तनमा, जसले आफ्नो जन्मलाई जान्दैनन् मैले उनलाई नै बताउँछु। पुरा 5000 वर्षको पाठ कसको हुन्छ मैले बताउँछु। जो पहिलो नम्बरमा आएको हो उसैको पाठ हुन्छ नि। श्रीकृष्णको महिमा पनि गाउँछन्। सतयुगका प्रथम राजकुमार हुन्, हैन? ब्रह्म बाबाले प्राय जसो मुरलीमा उदाहरण कसको दिनुहुन्छ?
ब्रह्म बाबाको, हैन। यिनै पहिला त यस्तो थिए, सतयुगको फर्स्ट प्रिन्स यिनै बन्दछन्। श्रीकृष्णको पहिलो आत्मा भनेको ब्रह्म बाबाकै हो, हैन। त्यसपछि फेरि जब द्वापर लाग्छ, फेरि द्वापरमा फेरि राजा विक्रमादित्य राजा भनेको सुरुमा जस्तो भक्तिको सबैभन्दा पहिलो, हैन, सुरुवातको भनेको सुरु गर्ने भनेको राजा विक्रमादित्य, उहाँ भनेको नि उहाँ नै हुनुहुन्छ। फेरि कलियुगको अन्तमा आएर दादा लेखराज उहाँ नै हुनुहुन्छ। उहाँको शरीरमा शिव बाबा प्रवेश गरेर नाम के राख्नुहुन्छ? ब्रह्म बाबा राख्नुहुन्छ। फेरि यिनै ब्रह्मा नै सतयुगको फर्स्ट प्रिन्स बन्नेछ। बाबा भन्नुहुन्छ कि मैले जसरी यिनको उदाहरण दिन्छु, उहाँ सँगसँगै हाम्रो पनि के हो, त्यही कहानी हो, हैन। बाबाले एकको उदाहरण दिनुहुन्छ, तर हामी पनि सँगसँगै सतयुग, त्रेता, द्वापर, कलियुग हामी पनि त सँगसँगै चक्र लगायौँ, हैन। यसरी बाबाले सम्झाउनुहुन्छ। उनै 84 जन्मपछि को हुन्छन्, के हुन्छन्? नम्बर 1 भिखारी, भिखारीबाट फेरि राजकुमार, हैन। यो के हो? चक्र हो। आएर फेरि राजकुमारबाट भिखारी। तिमीले बुझेका छौ भिखारीबाट राजकुमार कसरी बनिन्छ। फेरि बाबा आएर कौडीबाट हिरा जस्तो बनाउनुहुन्छ। जो हिरा जस्तो छ उही फेरि कौडी जस्तो बन्दछ। पुनर्जन्म त लिन्छ नि। सबैभन्दा धेरै जन्म कसले लिन्छ? यो तिमीले बुझेका छौ। सबैभन्दा पहिला त श्रीकृष्णलाई मान्दछन्, उनको राजधानी हुन्छ। धेरै जन्मपछि उनैको हुन्छ। यो त धेरै सजिलो कुरा हो, तर मनुष्यले यी कुरामा ध्यान दिँदैनन्। बाबाले सम्झाएपछि आश्चर्यमा पर्दछन्। बाबाले यथार्थ बताउनुहुन्छ। फर्स्ट सो लास्टमा आउँछन्। पहिलो नम्बर हिरा जस्तो, अन्तमा कौडी जस्तो। तिनै देवी देवताको आत्मा, अहिले तिनै देवी देवताको आत्मा यति धेरै गिरेको छ, हैन। त्यही भएर जस्तो श्याम सुन्दर भन्छन्, श्याम भनेको गोरो अवस्था, सतोप्रधान अवस्था, सुन्दर भनेको फेरि कालो अवस्था, तमोप्रधान अवस्था। त्यसैले बाबाले भन्नुहुन्छ कि पहिलो नम्बर हिरा जस्तो आत्मा थियो, फेरि अहिले कौडी जस्तो बनेको छ। त्यही कौडी जस्तो आत्मालाई फेरि शिव बाबाले अहिले सम्झाइ सम्झाइ पुरा सतोप्रधान, फेरि पुरा हिरा जस्तो बनाउँदै हुनुहुन्छ। फेरि हिरा जस्तो बन्नु छ, पावन बन्नु छ। यसमा के मेहनत छ र? पारलौकिक बाबाले आदेश गर्नुहुन्छ, काम महाशत्रु हो। यति एउटा मेहनत गर्नु छ। यो सानो मेहनत बाबाले हुन्छ कि म यति सानो कुरा सम्झाउँछु कि काम महाशत्रु हो, यसलाई जित्यौ त पुरा जगतलाई जित्न सक्छौ। तिमी पतित केबाट बनेका हो? विकारमा जानाले। त्यसैले बोलाउँछ नि, पतित पावन आउनुहोस्, किनकि बाबा त सदा पारस बुद्धि हुनुहुन्छ। उहाँ कहिल्यै पनि पत्थर बुद्धि बन्नु हुन्न। सम्बन्ध नै उहाँको र पहिलो नम्बरमा जन्म लिनेको भयो। देवताहरू त धेरै हुन्छन्, तर मनुष्यले केही पनि बुझ्दैनन्। क्रिस्चियनहरूले भन्दछन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। उनीहरू फेरि पनि पछाडि आएका हुनाले उनीहरूमा केही तागत छ। सबै उनीहरूसँग सिक्न जान्छन्, किनकि उनीहरूको फ्रेस बुद्धि छ। उन्नति पनि उनीहरूकै हुन्छ। सतो रजो तमोमा आउँछ नि। तिमीलाई थाहा छ सबै कुरा बेलायतबाट सिक्दछन्। यो पनि तिमीलाई थाहा छ। सतयुगमा महल आदि बन्नमा कुनै समय लाग्दैन। एकजनाको बुद्धिमा आउँछ अनि फेरि वृद्धि हुँदै जान्छ। एउटा बनाएर फेरि धेरै बनाउँछन्। बुद्धिमा आउँछ नि। त्यहाँ तिमीहरूसँग वैज्ञानिकको बुद्धि उच्च हुन्छ, तुरुन्तै महल बनाइहाल्छन्। यहाँको जस्तो टाइम लाग्ने भन्ने हुँदैन। जस्तो बनाउँछु भने केही समयमा रेडिमेड घरहरू रेडी गरिहाल्छन्। यहाँ त भवन मन्दिर बनाउन 12 महिना लाग्छ। त्यहाँ त इन्जिनियर आदि पनि सबै होसियार हुन्छन्, किनकि त्यो हो नै गोल्डन एज, हो नै सतयुग, हैन। त्यहाँ त दुःख भन्ने, ढिलाइ भन्ने, आलस्य भन्ने, सुस्ती भन्ने कुरा नै हुनै नै भएन। त्यो हो नै गोल्डन एज। पत्थर आदि त त्यहाँ हुँदैन। अहिले तिमी बसेका छौ, त्यसैले विचार गर्छौ हामीले यो पुरानो शरीर छोड्छौँ, फेरि घरमा जानेछौँ, त्यहाँबाट फेरि योग बलबाट सतयुगमा जन्म लिनेछौँ। बच्चाहरूलाई किन खुसी हुँदैन? चिन्तन किन चल्दैन? धेरै सेवाधारी बच्चाहरू छन्, उनीहरूको अवश्य चिन्तन चल्नुपर्छ। मलाई त्यस्तो दुनियाँमा जानु छ, हैन? म आफू नै त्यो बन्ने हो भनेर तिमीलाई किन खुसी हुँदैन? बाबाले भन्छ कि तिमी त सेवाधारी बच्चा हो, तिमीले चिन्तन किन चलाउनु, तिमी किन त्यो खुसी छैन? जति बाबा पाएर हामीलाई खुसी हुनुपर्ने हो त्यति खुसी छ छैन।
छैन। त्यसैले बाबाले हुन्छ बच्चा किन खुसी छैन, हैन? यो कुरालाई त चिन्तन गर्नुपर्ने हो। अब यो सबै बाबाले सतयुग कलियुगको डिफ्रेन्ट सम्झाइरहने फरक किन सम्झाउनुहुन्छ त भन्दा ताकि बच्चालाई खुसी होस् कि मलाई त्यस्तो दुनियाँमा जानु छ। चिन्तन चलोस् न, सतयुगमा यस्तो हुन्छ अरे, यहाँ यस्तो हुन्छ अरे, फरक छुट्याउनुहोस्, हैन? जस्तो मुरली लेख्दै जान्छ नि, लेख्न जान्नेको लागि फरक छुट्याउनु सतयुग र कलियुग। सतयुगमा के के हुन्छ, कलियुगमा के के हुन्छ, यहाँ हुने त्यहाँ हुँदैन, त्यहाँ हुने यहाँ हुँदैन, यहाँको त त्यहाँ केही पनि हुँदैन। आज बाबाले कति फरक सम्झाउनु भयो, हैन? त्यसैले बाबाले चाहिँ बच्चे सोचेर पनि चिन्तन गरेर पनि तिमीलाई खुसी हुनुपर्छ। जसरी बैरिस्टरी पास भएपछि बुद्धिमा चल्छ नि, मैले यो गर्छु यो गर्दछु, तिमी पनि अहिले जान्दछौ मैले यो शरीर छोडेर गएर यो बन्नेछु। यादबाट तिम्रो आयु बढ्दछ। अहिले त बेहदको बाबाका बच्चा हौ, यो ग्रेड धेरै उच्च छ। तिमी ईश्वरीय परिवारका हौ, उनीहरूको अरू कुनै सम्बन्ध छैन। भाइ बहिनी भन्दा पनि माथि चढाइदिएको छु। सबैलाई भाइ भाइ सम्झ, यसको धेरै अभ्यास गर्नुहोस्। हैन? भाइ बहिनीको सम्बन्धबाट पनि पर, केवल भाइ भाइ, हैन? एक आपसमा सम्बन्ध के होस्, भाइ भाइको होस्। भाइको निवास स्थान कहाँ हो? यो अकाल तख्त आत्मामा रहन्छ, हैन? त्यसो भएपछि शरीरमा दृष्टि जाने भन्ने नै भएन, हैन? उसको पनि आत्मा के छ? भ्रिकुटीमा निवास स्थान छ। मेरो पनि आत्मा यो भ्रिकुटीमा निवास स्थान छ। सबैको आत्माको यो तख्त जीर्ण भएको छ। सबैभन्दा धेरै तिम्रो तख्त जीर्ण छ। आत्मा यो तख्तमा विराजमान हुन्छ। भ्रिकुटीको बीचमा के छ? यो बुद्धिले बुझ्ने कुरा हो। आत्मा बिल्कुलै सूक्ष्म छ, तारा जस्तै छ। अब बाबा भन्नुहुन्छ म पनि बिन्दु हुँ। त्यसरी सम्झन के हुन्छ? सजिलो हुन्छ। उसको पनि आत्मा बिन्दु छ, भ्रिकुटीको बीचमा रहन्छ। म पनि आत्मा बिन्दु हुँ, हैन? यसरी बाबा भन्नुहुन्छ कि म पनि बिन्दु हुँ, म पनि तिमीभन्दा ठुलो कहाँ छु र? तिमीलाई थाहा छ हामी शिव बाबाका सन्तान हौँ। अहिले बाबाबाट वर्षा लिनु छ। त्यसैले आफूलाई आत्मा भाइ भाइ सम्झ। बाबा आत्माको पाठ पक्का गराउँदै हुनुहुन्छ कि एक आपसमा के सम्झ? आत्मा भाइ भाइ, हैन? बाबा पनि त सानो ठुलो त हुनुहुन्न, शिव बाबा पनि त बिन्दु हुनुहुन्छ। बाबाले तिमीलाई सन्मुख पढाइरहनु भएको छ। पछि गएर धेरै आकर्षण हुँदै जान्छ। यो विघ्न पनि ड्रामा अनुसार परिरहन्छ, हैन? अब चलिरहन त्यति सजिलो त छैन, समस्या त आइरहेको छ, विघ्न पनि आइरहेको छ। किनकि बाबाले सुरुदेखि सम्झाउनु भने राम राज्य पनि बाबा स्थापना गर्दै हुनुहुन्छ, फेरि रावण पनि त यही दुनियाँमा छ, पाँच विकार पनि साथसाथै छ। त्यसैले विघ्न त परिरहन्छ। अहिले बाबा भन्नुहुन्छ तिमी पतित हुनु छैन, यो मेरो आदेश हो। यो बाबाको के हो? आदेश हो कि बच्चे काम महाशत्रु हो, त्यसमा तिमीलाई फस्नु छैन। अहिले त अझै तमोप्रधान बनेका छन्, विकार बिना रहन सक्दैनन्। जसरी सरकारले भन्दछ मद्यपान नगर, तर मदिरा बिना कोही रहन सक्दैन। जति नियम कानुन बनाए पनि कसैले छोड्छ? छोड्दैन, हैन? त्यही डब्बाहरूमा लेखेका हुन्छन्, तिनै चिजमा लेखेका हुन्छन् कि यो स्वास्थ्यको लागि हानिकारक छ, तर मान्छेले खान छोड्छ? छोड्दैन, हैन? त्यस्तै बाबा के हुन्छ, मैले कति सम्झाउँछु कि बच्चे काम विकारमा नफस, विकारमा नजाऊ, पाँच विकारबाट टाढा रह, तर बच्चाहरू के गर्छन्, बिचबिचमा फसिरहन्छन्। फेरि उनीहरूलाई मदिरा पिलाएर निर्देशन दिइन्छ, फलाना फलाना ठाउँमा गएर बम पड्काउनु छ, कति धेरै नोक्सान गरिदिन्छन्। तिमी यहीँ बसी बसी विश्वको मालिक बन्छौ, उनीहरूले फेरि त्यहाँ बसी बसी बम छोड्नेछन्, सारा विश्वको विनाशको लागि। यस्तो विडम्बना हुनेछ। तिनै तिनै खाए, उनीहरूलाई त्यस्ता त्यस्ता बुद्धि चल्छन् अनि गए दुनियाँ ध्वस्त बनाए, हैन? बाबाले चाहिँ विनाश त हुनु नै छ, यस्ता दिन अब आउनेवाला छन्, तर तिमीलाई बसी बसी शिव बाबाको याद गरी गरी फेरि त्यो सतयुगमा जानेको कर्म तिमी आफैले गर्नु छ, आफ्नो बुद्धिलाई सतप्रधान बनाउनु छ। जसरी भए पनि बाबाको याद अवश्य गर्नु छ, हैन? जहाँ जस्तो सुकै ठाउँमा जुन कन्डिसनमा भए पनि बाबाको याद जसरी नै गर्नु छ। यसमा हट्यो गर्ने, आसन लगाउनेको कुनै कुरा नै छैन। याद गर्छु बाबालाई सम्झिन्छु भने छिटछिटो बस्नै पर्छ र पर्दैन, आसन नै चाहिन्छ चाहिन्न, हैन? जस्तो ठाउँमा छु त्यहीँ बाबाको याद गर, तर बाबाको याद अवश्य गर्नु छ। बाबाले कुनै कष्ट दिनुहुन्न, यहाँ कष्ट दुःखको कुरा छ।
छैन। जे कर्म गर्दै भए पनि बुद्धिले शिव बाबालाई याद गर्ने, हात खुट्टाले बाँधेर बस्दैमा याद हुन्छ भन्ने छैन। जसरी बसे पनि तिमीले केवल याद गर, हामी बाबाका अति प्यारा बच्चाहरू हौँ। तिमीलाई बादशाही यसरी प्राप्त हुन्छ जसरी मक्खनमा बाल गायन पनि गर्दछन्, सेकेन्डमा जीवन मुक्ति। जहाँसुकै बस, घुमफिर गर, तर बाबालाई याद अवश्य गर्नु छ। बाबाको याद नभुल, जहाँसुकै जाऊ, जति घुमफिर गर, तर बाबालाई याद अवश्य गर्नु छ। पवित्र नबनी कसरी जान्छौ? नत्र सजाय खानु पर्नेछ। जब धर्मराजसँग जान्छौ अनि सबैको हिसाब किताब चुक्ता गर्नु छ। जति पवित्र बन्छौ त्यति उच्च पद पाउनेछौ। अपवित्र बन्यौ भने सुक्खा रोटी खानेछौ। भनेको मान्यौ भने त महल मिल्नेछ, मानेनौ भने त केही पनि मिल्नेवाला छैन। बाबा चाहिँ सुक्खा रोटी मात्रै मिल्नेछ, मतलब केही पनि प्राप्ति केही पनि छैन। जति बाबालाई याद गर्छौ त्यति पाप काटिन्छ। यसमा खर्च आदिको कुरा छैन। बस्न त तिमी घरमै बसेका छौ, बाबाबाट पनि मन्त्र लियौ। मायालाई बस गर्ने मन्त्र हो मनमना भव। यो मन्त्र मिलेपछि ठिकै छ, फेरि घर जाऊ, मुखबाट केही पनि नबोल। घरकासँग सँगसँगै आफू युद्ध गर्न लागेपछि त अनि डिस्टर्ब भएन त भइहाल्यो। बाबा चाहिँ मुख बन्द गरेको मन्त्र के छ? मनमना भव। बस मनदेखि केवल एक बाबाको याद आओस्, आफ्नो मन बुद्धिले केवल बाबालाई मात्रै देखोस्। त्यसरी बाबा चाहिँ घरमा जाऊ, आफू केही पनि नबोल। अल्फ र बे बादशाहीलाई याद गर। तिमीले जान्दछौ बाबालाई याद गर्नाले पाप काटिन्छ र हामी सतोप्रधान बन्छौँ। बाबाले आफ्नो अनुभव सुनाउँछन्। भोजन गर्न बस्छु, मैले बाबालाई याद गर्दै खान्छु, फेरि तुरुन्तै बिर्सन्छु। यो ब्रह्म बाबाले भन्नुहुन्छ कि म पनि त मेरै शरीरमा चाहिँ बाबा आउने भयो भने मैले नि के गर्छु, भुल्छु, खाना खान्छु, पहिलो गाँसमा त बाबा भन्छु, दोस्रो गाँसमा कहाँ पुगिसक्यो, पुग्यो हैन। फेरि पनि बाबा भन्छ कि बच्चे मेहनत गरिराख, किनकि गायन गरिन्छ नि, जिनके मध्य मामला कतिको ख्याल गर्नुपर्छ, फलानाको आत्माले धेरै सेवा गर्छ, उनलाई याद गर्नुपर्छ, सेवाधारी बच्चाहरूलाई धेरै प्यार गर्छन्, तिमीलाई पनि भन्नुहुन्छ यस शरीरमा जुन आत्मा विराजमान हुनुहुन्छ उहाँलाई याद गर। यहाँ तिमी आउँछौ नै शिव बाबाको पासमा, बाबा त्यहाँबाट तल आउनुहुन्छ। तिमीले सबैलाई भन्छौ भगवान आउनु भएको छ, तर कसैले बुझ्दैनन्। त्यसैले युक्तिले बताउनुपर्छ। सिधा सिधा भगवान आउनु भएको छ, भगवानसँग भेट्न जाऊँ भनेर कसैले मान्छन्? मान्दैन, हैन। त्यसैले बाबाले भन्छ कि युक्तिले शिव बाबाको परिचय दिनु छ। हद र बेहदको दुई पिता छन्। अहिले बेहदको पिताले राजाई दिनुभएको छ। पुरानो दुनियाँको विनाश पनि सामान्य खडा छ। एक धर्मको स्थापना, अनेक धर्मको विनाश हुन्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रो पाप भस्म हुन्छ। यो योग अग्नि हो जसबाट तिमी तमप्रधानबाट सतप्रधान बन्छौ। याद गर, तिम्रो आत्मा के बन्छ? सतप्रधान बन्न सक्छ। यो तरिका बाबाले बताउनु भएको हो। तिमी बच्चाहरूले जानेका छौ, बाबाले सबैलाई फूल जस्तो बनाएर नयनमा राखेर लैजानुहुन्छ। कुन चाहिँ नयन? ज्ञानको नयन, आत्मालाई लैजानुहुन्छ। सम्झन्छौ, जानु त अवश्य पनि पर्छ। त्योभन्दा पहिला किन बाबाको बाट वर्षा नलिने? कमाई पनि धेरै ठुलो छ, जान त हर कसैलाई पर्छ, बस्ने यहाँ कोही होइन। तर बाबाले चाहिँ बच्चे जानै छ भने किन कमाई गर्दैनौ? बाबालाई बिर्सिनाले फेरि धेरै घाटा छ। पक्का व्यापारी बन। बाबालाई याद गर्नाले आत्मा पवित्र बन्दछ। फेरि एक शरीर छोडेर अर्को लिन्छ। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू देही अभिमानी बन। यो आदत राम्ररी बसाल्नु छ। आफूलाई आत्मा सम्झिएर बाबासँग पढिरह्यो भने बेडा पार हुन्छ, शिवालयमा जान्छौ। हैन, आत्मा सम्झनेको अभ्यास राम्रोसँग बनाऊ, हैन, यो आदत बनाउनु छ। जस्तो भनिन्छ नि, मेरो त यस्तो आदत नै छ, यसलाई छोड्नै सकिन्न। त्यस्तै आत्मसम्झनेको नि के होस्, आदत होस्। जस्तो नसा गर्ने मानिसलाई हुन्छ नि, एक दिन नखाइरहन सक्छन्, लुकी छिपी नि जसरी उसले गरेकै हुन्छ, त्यो उसको के हो, आदत हो, हैन, त्यो बिना ऊ रहन सक्दैन। त्यस्तै बाबाले चाहिँ बच्चा आत्मसम्झनेको के बनाऊ, आदत बनाऊ, ताकि तिमीलाई हर हमेसा आत्मा याद रहिरहोस्।
अब आत्मा हो भनेर याद रहेपछि त बाबाको याद के हुन्छ? स्वतः आइहाल्छ, हैन? त्यसैले बाबाको साथ तिमीलाई पढिरह्यौ, बाबाको याद गरिरह्यौ भने नै बेडा पार हुन सक्छ। चन्द्रकान्त वेदान्तमा पनि यो कथा छ। डुङ्गा कसरी चल्छ, बिचैमा उत्रिन्छ, कुनै चिजमा मन लाग्छ, जहाज फेरि चलिरहन्छ। यो भक्ति मार्गको शास्त्रहरू फेरि पनि बन्छन्, तिमीले पढ्नेछौ। फेरि जब बाबा आउनुहुन्छ तब यी सबै छोड्नेछौ। बाबा आउनुहुन्छ सबैलाई लैजान। सृष्टिको उत्थान एवं पतन कसरी हुन्छ कति स्पष्ट छ। यी श्याम र सुन्दर बन्दछन्। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, एकमात्र त बन्दैनन् नि। यो सारा ज्ञान हो। श्रीकृष्णको पनि ज्ञान छ, सुन्दर एवं श्याम। स्वर्गमा जाँदैछन्, त्यसैले नर्कलाई लात हान्दैछन्। यो चित्रमा स्पष्ट छ। तिम्रो राजाईको पनि चित्र बनाएको थिएँ। अब तिमीलाई कहाँ जानु छ? सतयुग जानु छ। त्यसैले नर्कलाई के गरिदेऊ? अब बुद्धिबाट छोडिदेऊ, बुद्धिले छोडपत्र गरिदेऊ, किनकि तिमीलाई पुरा सतप्रधान बनेर त्यो सतयुगमा जानु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धार्नका लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबाको आज्ञा पालन गर्नको लागि, बाबाको आज्ञा पालन गर्नको लागि हामी आत्मा भाइ भाइ हौँ। बाबाको आज्ञा पालन गर्नको लागि हामी आत्मा भाइ भाइ हौँ। भ्रिकुटीको बीचमा हाम्रो निवास छ। भ्रिकुटीको बीचमा हाम्रो निवास छ। हामी बेहदको बाबाका बच्चा हौँ। हामी बेहदको बाबाका बच्चा हौँ। हाम्रो यो ईश्वरीय परिवार हो। हाम्रो यो ईश्वरीय परिवार हो। यही स्मृतिमा रहनु छ। यही स्मृतिमा रहनु छ। देही अभिमानी बन्ने आदत बसाल्नु छ। बानी बसाल, आत्मा सम्झनेको आदत बनाऊ। देही अभिमानी बन्ने आदत बसाल्नु छ। फेरि एकपटक, बाबाको आज्ञा पालन गर्नको लागि हामी आत्मा भाइ भाइ हौँ। भ्रिकुटीको बीचमा हाम्रो निवास छ। हामी बेहदको बाबाका बच्चा हौँ। हाम्रो यो ईश्वरीय परिवार हो। यही स्मृतिमा रहनु छ। देही अभिमानी बन्ने आदत बसाल्नु छ। दोस्रा पोइन्ट, धर्मराजको सजायबाट छुट्नको लागि, धर्मराजको सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब चुक्ता गर्नुहोस्। हिजो अस्तिदेखि बाबुले सम्झाउँदै हुनुहुन्छ, या त योग गरेर पुरा आफैले पुरा गरेर छोड, या त फेरि भोग गर्न त सजाय त फेरि खानै परिहाल्छ, हैन? या त योग गरेर चुक्ता गर्नु पर्यो या त भोग गर्नु पर्यो, हैन? आज पनि बाबा सम्झाउँछ कि बच्चे धर्मराजको सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब यहाँ नै तिमीलाई चुक्ता गर्नु छ। मायालाई बस पार्ने जुन मन्त्र मिलेको छ, कुन मन्त्र? कुन मन्त्र? मायालाई बस पार्ने जुन मन्त्र मिलेको छ, कुन मन्त्र मिल्यो आज? मनमना भव, है? चुप्प लगाइदिएपछि त्यहाँ जित्न सकियो कि सकिएन? सकियो। आफैले धेरै बोल्न लागेपछि त फेरि युद्ध त भइहाल्छ, हैन? त्यसैले बाबुले जो सिकाएको छु, मायालाई बस पार्नेको जुन मन्त्र मिलेको छ त्यसलाई याद गर्दै सतप्रधान बन्नु छ। त्यसलाई याद गर्दै सतप्रधान बन्नु छ। धर्मराजको सजायबाट छुट्नको लागि आफ्नो सबै हिसाब किताब चुक्ता गर्नु छ। मायालाई बस पार्ने जुन मन्त्र मिलेको छ त्यसलाई याद गर्दै सतप्रधान बन्नु छ। आजको वरदानमा छ, बिन्दु रूपमा स्थित भएर अरूलाई पनि ड्रामाको स्मृति दिलाउने विघ्न विनाशक भव। बिन्दु रूपमा स्थित भएर अरूलाई पनि ड्रामाको स्मृति दिलाउने विघ्न विनाशक भव। जुन बच्चाहरूले कुनै पनि कुरामा प्रश्न गर्दैन, उसले सदा बिन्दु रूपमा स्थित रहेर हरेक कार्यमा अरूलाई पनि ड्रामाको बिन्दु याद दिलाउँछ, उसलाई नै विघ्न विनाशक भनिन्छ। के, किन, कसरी भनेर क्वेसन गरिरहनेवाला कहिले पनि सम्पन्न बन्न सक्दैन। त्यसैले बाबाले के भन्नुहुन्छ, जो बच्चाहरू कहिले प्रश्न नै गर्दैन, ऊ सदा आफ्नो आत्मामा मगन छ, परमात्मा शिव बाबाको अरूलाई सन्देश दिनमा मगन छ, ड्रामामा पक्का विश्वास गर्दछ, ऊ नै के भन्छ, विघ्न विनाशक बन्न सक्छ। उसले अरूलाई पनि समर्थ बनाएर सफलताको गन्तव्यको समीप लिएर जान्छ। ऊ हदको सफलताका प्राप्तिहरूलाई देखेर खुसी हुँदैन, बरु बेहदको सफलता मूर्त हुन्छ। सदा एकरस एक श्रेष्ठ स्थितिमा स्थित रहन्छ। आफ्नो सफलताको सो स्थितिद्वारा असफलतालाई पनि परिवर्तन गरिदिन्छ। आफू पनि बन्छ, अरूलाई पनि बनाउँछ। आफू पनि सफल रहन्छ, अरूलाई पनि सफल बनाउँछ। त्यो के सबै के द्वारा? सो स्थितिद्वारा, हैन? सो स्थितिद्वारा असफलतालाई पनि उसले सफलता प्राप्त गराउन सक्छ। स्लोगन, आशीर्वाद लियौ, आशीर्वाद लियौ र आशीर्वाद दियौ भने छिट्टै मायाजित बन्छौ, हैन? यो ईश्वरीय परिवारमा जतिबाट पनि हामीलाई आशीर्वाद मिल्छ नि, यो सबै भनेको के हो? हामीलाई सबै बन्देजबाट छुटकारा गर्नेको, आत्मालाई छिटो छिटो सतोप्रधान बनाउनु कि एउटा के हो? सिँढी हो। यो पनि एउटा स्टेप हो। त्यसैले बाबाले भन्नुहुन्छ कि आशीर्वाद लियौ, आशीर्वाद दियौ भने छिट्टै मायाजित बन्न सक्छौ। आशीर्वाद लियौ र आशीर्वाद दियौ भने छिट्टै मायाजित बन्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, यस दुःखधामबाट जीवन छँदै सम्बन्ध विच्छेद गरिदेऊ, किनकि तिमी सुखधाममा जानु छ। प्रश्नमा थियो, बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा सानो मेहनत दिनुहुन्छ? उत्तरमा थियो, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। तिमीलाई यही अलिकति मेहनत गराउँछु। तिमी सम्पूर्ण पावन बन्नु छ। पतितबाट पावन अर्थात् पारस बन्नु छ। पारस बन्ने पत्थर बन्न सक्दैनन्। तिमी बच्चाहरू अहिले फूल जस्तो बन्यौ भने बाबाले तिमीलाई आँखामा राखेर साथै लैजानुहुन्छ। वरदानमा थियो, बिन्दु रूपमा स्थित भएर अरूलाई पनि ड्रामाको स्मृति दिलाउने विघ्न विनाशक भव। स्लोगनमा थियो, आशीर्वाद लियौ र आशीर्वाद दियौ भने छिट्टै मायाजित बन्छौ। अच्छा, ओम शान्ति।